गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका तर्फबाट दायर बन्दी प्रत्यक्षीकरणको रिटको पेशी न्यायाधीश अब्दुल अजित मुसलमानको इजलासमा परेको छ। आइतबार रवि पत्नी निकिता पौडेलले सर्वोच्चमा रविको तर्फबाट बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। हिजो उक्त रिट न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा परेकोमा फुयालले उक्त मुद्दा नहेरेपछि रिट हेर्न नमिल्नेमा गएको थियो। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरुटीमा रिहा गर्दा उच्च अदालत तुलसीपुर बुटवलले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। उच्चको आदेशपछि चैत 22 गते उनलाई सोही रात पक्राउ गरी एक रात प्रहरी परिसर काठमाडौँमा राखेर रूपन्देही पठाइएको थियो। 2 दिन रूपन्देहीमा हिरासतमा राखेपछि चैत 25 गते मात्रै अदालतमा पेश गरेर लामिछानेलाई कारागार चलान गरिएको थियो।